मसीह, म यो प्रोग्राममा सबैजनालाई स्वागत गर्छु। म यो कुराको विश्वास पनि गर्छु तपाईँ सबैजना सन्चै हुनुहुन्छ अनि तपाईँको जीवनमा साँच्चै पवित्र आत्माले ठुलो वृद्धि ल्याएको छ भनिकन म विश्वास गर्छु। म यो पनि विश्वास गर्छु कि तपाईँले सुन्दै गर्दाखेरि तपाईँको जीवनमा आत्मिक वृद्धि आइसकेको छ। तपाईँ एउटा नयाँ आयाममा आउँदै हुनुहुन्छ। तपाईँको रोजाइहरू अब परिवर्तन भएको छ, तपाईँको हेराइहरू परिवर्तन भएको छ, तपाईँको जीवनमा पवित्र आत्माले नयाँ शक्तिको काम गरेको छ। अनि अझ थपको लागि म आज यो वचनलाई पढिकन सुरु गर्दैछु। पहिले यूहन्नाको किताब त्यसको 5 को अनि 18 पदमा यसो लेखेको छ, परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन, तर परमेश्वरको पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ र दुष्टले त्यसलाई छुँदैन। परमेश्वरबाट उत्पन्न भएको मान्छेले पाप गरिरहँदैन बाइबलले भन्छ। अनि म यो कुराको विश्वास गर्छु तपाईँ परमेश्वरबाट उत्पन्न भएको मान्छे हुनुहुन्छ। पुत्र येशू ख्रीष्टले तपाईँलाई सुरक्षा दिइराखेको छ, प्रभुको सुरक्षा तपाईँको जीवनमा छ अनि तपाईँ नयाँ मान्छे बनिसक्नु भएको छ अनि नयाँ आयामभित्र तपाईँ पस्दै हुनुहुन्छ। आज अचम्मको कुरा म तपाईँसँग सेयर गर्न चाहन्छु, किनभने त्यो चाहिँ के हो भनेदेखिलाई हामी जीवनमा अगाडि बढ्दै गर्दाखेरि हामी कहाँनिर पुगिसक्यौँ हामीलाई नि छक्कै पर्छौँ। जब हामी धेरै अगाडि एउटा के भनौँ एउटा बिरानो बाटोबाट हिँडेर जान्छौँ अनि हामीलाई लक्ष्यमा पुग्दैन, हामी के भन्छ, ला म त अचम्म लाग्यो, मैले त बाटो बिराएछु, अचम्म भयो, म त कहाँ जाने मान्छे कहाँ आइपुगेछु। हेर्नुहोस् है, आज तपाईँको जीवनमा नि एउटा छनौट गर्ने ठाउँलाई तपाईँलाई थाहा हुनुपर्छ। तपाईँ कुन चाहिँ बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँ कसरी जिउँदै हुनुहुन्छ, तपाईँले कुन कुरालाई छान्दै हुनुहुन्छ, कुन कुरालाई तपाईँले छोड्दै पनि हुनुहुन्छ, यो कुरालाई तपाईँलाई थाहा हुन जरुरी छ। आज जीवनमा हाम्रो सबै कुराले तपाईँको जीवनमा नि फाइदा पुर्याउन सक्दैन। संसारिक कुरा तपाईँले छोड्नुपर्ने हुन्छ। यहाँ संसारको कुरालाई लोभ लालच सबै इत्यादि ती स्वभाव, ती कुराहरू या संसारको त्यो साथीभाइहरू जसले तपाईँको जीवनलाई नि पाप पलाउन चाहन्छ, पापमा राखिराख्छ, तपाईँको जीवनमा त्यसलाई एउटा छनौटको समय, अलग हुने समय हो। तपाईँको जीवनमा तपाईँले वास्तवमा यी दिनहरूमा के छान्दै हुनुहुन्छ त? तपाईँको रोजाइ चाहिँ के हो त? तपाईँको मन चाहिँ कुन चाहिँ कुरासँग लागेको छ? तपाईँले चेक गर्नुपर्छ मेरो प्रियहरू। हामी थाहै हुँदैन, हामी क्रिस्चियन जीवन अगाडि बढ्दै गर्दा हामीलाई थाहै हुँदैन हामीले के रोजिसकेको हुन्छ, हामी कहाँ कहाँ अगाडि निक्लिसकेको हुन्छौँ। तर बाइबलमा एउटा मान्छेको छनाइ साह्रो मजाको कुरा छ। त्यो मान्छेले जे कुरा छान्यो त्यो मान्छेले त्यसमा नि आशिष पायो। मेरो प्रियहरू, आज निर्णय गर्नुहोस् तपाईँको जीवनमा नि कसलाई छान्ने, कि संसारको कुरालाई छान्ने कि संसारको साथीहरूलाई छान्ने कि तपाईँले आत्मिक साथीहरूलाई छान्ने कि जवानहरू आत्माको कुरा गर्नेलाई छान्ने कि पवित्र आत्माले चलाएको मान्छेको सङ्गतिमा तपाईँ रहने कि है असल मानिससँग तपाईँ रहने कि, तपाईँको छनौट हो। बाइबलले यहाँनिर यसरी कुरा भन्छ। दोस्रो राजाको किताबमा म 2 अध्यायको कुरालाई पढ्दैछु। 2 अध्यायको 1 देखि पढ्दैछु। परमप्रभुले एलियालाई स्वर्गमा आँधी बेरीद्वारा उठाइ लाने दिन आयो। तब एलिया र एलिसा गिलगाल छोडे। 2 पद, तब एलियाले एलिसालाई भने, तिमी यहीँ बस, किनभने परमप्रभुले मलाई बेथेलसम्म पठाउनु भएको छ। तर एलिसाले भने, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु कि म तपाईँलाई छोड्ने छैन। तब उनीहरू बेथेलमा झरे। यहाँनिर नि एउटा यस्तो मजाको छनाइको एउटा ठुलो शक्तिशाली उदाहरण छ। जब परमेश्वरको आत्माले एलियालाई अगमवक्तालाई स्वर्ग लाने समय आयो अनि त्यो समय चाल पाएपछि नि एलिसा नोकर हो, उसले ट्याक्कै छोडेन, उसले ट्याक्कै छोडेन। उसले नि अरू अगमवक्तालाई छोडिदियो, अरू कुरालाई उसले छोडिदिएको छ, आफ्नो घरानालाई उसले छोडिदियो, तर उसले त्यो अभिषिक्त जनलाई ट्याक्कै छोडेको छैन। उसले एकदमै उसको ध्यान अर्कै कुराको पछाडि छ। उसलाई संसारको कुरामा पनि छैन, उसलाई खेल्ने कुरामा पनि छैन, उसलाई नि म अब स्वतन्त्र हुन्छु, मेरा मालिक गइसकेपछि म त दासत्वबाट फ्री हुन्छु, म त आफ्नो तरिकाको जीवन जिउँछु, म मजाले सुत्छु, म मजाले खान्छु, म बिहा गर्छु, म यसो गर्छु, म उसो गर्छु। उसलाई नि संसारको कुरामा ऊ थिएन। हेर्नुहोस् है प्रियहरू, हाम्रो सो मेनी टाइम्स हाम्रो सोचाइ नि जहिले पनि तल्लो कुराको सोचाइ हुन्छ है। आइतबार आयो भने म भक्कु सुत्छु, छुट्टी गरेँ म यस्तो गर्छु। हामी कहिले पनि यो कुरा भन्दा आइतबार आयो भने म भक्कु प्रार्थना गर्छु, भक्कु सेवकाईमा जान्छु, छुट्टीभरि म सेवकाई गर्छु, म यसो गर्छु, समय पाएँ भने म भक्कु प्रार्थना गर्छु। हुँदैन। समय पाएँ भने सुत्छु भन्ने मान्छेहरू छ, समय पायो भने चाहिँ नि म यो गर्छु, पिकनिक जान्छु, खेल्छु भन्ने मान्छेहरू छ। तर समय पाएपछि नि म प्रभुको धार्मिकतालाई पछ्याउँछु भन्ने मान्छे आजकल थोरै पाउँदैछ मेरो प्रियहरू। आज तपाईँ मेरो छनौट हुन जरुरी छ। यो मान्छेले नि एलिसाले यस्तो मिठो कुरालाई छान्दैछ। यो मान्छेले भन्दैछ, म तपाईँलाई छोड्दिनँ।
म तपाईँलाई छोड्दिनँ। किनभनेदेखिलाई नि उसले एलियाभित्र जे कुरा देखेको छ, एलियाभित्र जुन अभिषेक छ, एलियाभित्र जुन सामर्थ छ, एलियाभित्र जुन शक्ति छ, उसले त्यो कुरालाई पछ्याउँदैछ, उसले त्यो कुरालाई पछ्याउँदैछ। एलियाको अभिषेकलाई नि उसले पछ्याउँदैछ। आज मेरो प्रियहरू, हामी के कुरालाई पछ्याइराखेको छौँ? हामी कसलाई छान्दैछौँ? के हामीले संसारको कुरालाई त बेसी छानेनौँ कि? के हामीले संसारको कुरालाई बेसी मन लगाएनौँ कि? के हामी संसारको कुरामा रहिरहेनौँ कि? के आज छनौटलाई फेरि पनि छान्ने पो समय आयो कि? छनौटलाई चेक गर्ने समय पो आयो कि? छनौटलाई जाँच्ने समय पो आयो कि न? हामीले छान्नु जरुरी छ मेरो प्रियहरू। चेक गरौँ आजको दिन। एलिसाले नि साह्रो मिठो कुरा छान्छ। उसले भन्छ, एलियालाई नि म तपाईँलाई परमेश्वरको जीवनको शपथ र म तपाईँको शपथ खाएर भन्छु, म तपाईँलाई छोड्दिनँ। यहाँनिर नि एलियाले फेरि पनि नि 4 पदमा यसरी भन्छ, तब एलियाले तिनलाई भने, हे एलिसा यहीँ बस, किनभने परमप्रभुले मलाई यरीहोमा पठाउनु भएको छ। तर तिनले जवाब दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु कि म तपाईँलाई छोड्ने छैन। यहाँ हेर्नुहोस्, दोस्रोचोटि पनि एलियाले भन्दैछ तिमी यहीँनिर बस। तर एलिसाले के भन्दैछ भने नि, म तपाईँलाई छोड्दिनँ, म तपाईँलाई छोड्दिनँ। भन्नुको अर्थ नि यो मान्छे एकोहोरो छ। भन्नुको अर्थ नि यो मान्छेलाई नि अरू कुनैले डिस्ट्र्याक्ट गर्न सक्दैन। भन्नुको अर्थ नि उसलाई कुनै कुराले भन्दाखेरि पनि फरक नपर्ने भइसकेको छ। आज मेरो प्रियहरू, हामीलाई संसारको कुराले फरक नपार्नु पर्ने हो। संसारको कुराले नै हामीलाई भनाइले हामीलाई फरक नपर्नु पर्ने हो। किन जुन दिन हामीले हाम्रो ध्यान एकोहोरो येशू ख्रीष्टसँग हुन्छ, एकोहोरो त्यो सामासँग हुन्छ, एकोहोरो त्यो राज्यसँग हामी लागिरह्यौँ भनेदेखिलाई नि हामीलाई बाहिरी कुराहरूले, सांसारिक कुराहरूले, कमजोर कुराले हाम्रो जीवनलाई असर पार्दैन, हाम्रो जीवनलाई असर पार्दैन। हेर्नुहोस् मेरो प्रियहरू, हाम्रो असर नै पर्दैन। एलिसालाई के भइरहेको छ भने यहाँ बस, उसलाई असरै परेको छैन। उसले के भन्छ, नाइ म तपाईँलाई छोड्दै छोड्दिनँ भन्ने कुरामा छ। ऊ मान्छे नि रोकिँदा रोकिने मान्छे बनेन। उसलाई यहाँ बस भन्दाखेरि नि ऊ बस्ने मान्छे भएन, ऊ चाहिँ अगाडि बढ्ने मान्छे हो, ऊ चाहिँ लिने मान्छे हो, ऊ चाहिँ पछ्याउने मान्छे हो, ऊ चाहिँ हासिल गर्ने मान्छे हो। यस्ता मान्छेलाई नि कुनै कुरालाई रोक्न सक्दैन मेरो प्रियहरू। आज तपाईँको जीवनमा नि एलिसा जस्तै बनिन जरुरी छ, एलिसाको जस्तै माइन्डसेट हुन जरुरी छ, एलिसाको जस्तै कन्सिस्टेन्सी हुन जरुरी छ, एलिसा जस्तै एकोहोरो हुन जरुरी छ। आज जब हामी एकोहोरो हुन्छौँ नि, धेरैचोटि चाहिँ मान्छे नि गर्लफ्रेन्ड र बोयफ्रेन्ड लभमा पऱ्यो भने एकोहोरै हुन्छ, तिमीहरूको बिहा हुँदैन भने एकोहोरो हुन्छ नि है। हामी दुई राइट अरू रङ जस्तो हुन्छ, मान्छेलाई यस्तो भइराखेको हुन्छ। पाप गऱ्यो भने मान्छे एकोहोरो हुन्छ, रक्सी पियो भने मान्छे एकोहोरो हुन्छ, माते माते कसलाई के भयो, ल्याएँ ल्याएँ दुईवटा बिहा गरेँ तिनवटा बिहा गरेँ मैले पाल्ने कसलाई के भयो, हामी एकोहोरो हुन्छ। पाप गर्ने कुरामा एकोहोरो हुन्छौँ, तर प्रभुको राज्य खोज्ने कुरामा एकोहोरो हुँदैनौँ। आज यही सबलाई चाहिँ उल्टा बनाउन जरुरी छ। हामीले प्रभुको राज्यलाई खोज्ने कुरामा, प्रभुको अभिषेकलाई खोज्ने कुरामा चाहिँ हामी एकोहोरो हुन जरुरी छ। आमेन। आज म यो कुराको तपाईँलाई उत्साह दिन चाहन्छु, इन्करेज गर्न चाहन्छु। आज एलिसा जस्तै जब हामी एकोहोरो हुन्छ नि, हामी अगाडि बढ्न सक्छौँ, सजिलो प्रकारले हामी अगाडि बढ्न सक्छौँ। यहाँनिर नि तेस्रो कुरा यहाँनिर के छ भनेदेखिलाई नि फेरि अगमवक्ताले उसलाई के भन्दैछ, 5 पदमा, ए 6 पदमा यस लेखेको छ, तब एलियाले तिनलाई भने यहीँ बस, किनभने परमप्रभुले मलाई यर्दन नदीमा पठाउनु भएको छ। एलिसाले जवाब दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। तब ती दुवै अघि बढे। एक ताल रोक्यो, रोकेन। बेथेलसम्म भन्यो, यो मान्छे रोकेन। एलिसा यरीहोमा भन्यो, दुई खेप रोकेन। तीन खेप के भन्दैछ, यर्दनमा भन्दैछ, यो मान्छे रोकेन। कस्तो छ होला यो मान्छे? यो मान्छेलाई बस बस भन्दैछ। तपाईँ नि म भए चाहिँ नि एलिसाको ठाउँमा ठुस्केर जान्थेँ होला। यो एलियाले मेरो कुरा बुझ्दैन रहेछ, मेरो फिलिङ्स बुझेन, मलाई कदर गरेन, म उसलाई पछ्याएको, उसले त मलाई ओभरै गर्यो, मलाई इज्जतै गरेन, मेरो अवस्थालाई बुझिदिएन, मेरो खोजाइलाई बुझिदिएन, मेरो भावनालाई बुझिदिएन भनिकन यो मान्छे ठुस्केर अगाडि पछाडि सरेन। हेर्नुहोस् है प्रियहरू, हाम्रो जीवनमा नि इगोले हामी पछाडि झर्छौँ, हाम्रो जीवनमा नि भनाइले हामी पछाडि सर्छौँ, हाम्रो जीवनमा थुप्रो कुराले हामी पछाडि सर्छौँ। हामीलाई के हुन्छ, हाम्रो स्थान दिएन, मलाई गन्ती गरेन।
हाम्रो आज संसारको साधारण भाषा छ, गन्ती गरेन, मलाई काउन्टै गरेन, त्यसकारण म के गर्छु, पछाडि गर्छु। होइन मेरो प्रियहरू, आज तपाईँ अगाडि बढ्नुपर्छ। आज तपाईँ त्यही कुरामा रहिरहनु हुँदैन। तपाईँलाई गन्ती गरोस् या नगरोस्, तर तपाईँले जुन कुरालाई पछ्याउँदै हुनुहुन्छ नि, तपाईँले हासिल गर्नुपर्छ। जबसम्म तपाईँले हासिल गर्नुहुन्न, तपाईँ एक कोरो पछ्याइ नै रहनुपर्छ, एक कोरो पछ्याइ नै रहनुपर्छ, एक कोरो पछ्याइ नै रहनुपर्छ। त्यहाँनिर भएन तपाईँ अगाडि बढ्नुहोस्, त्यहाँनिर भएन तपाईँ अगाडि बढ्नुहोस्। एक ताल भएन नथाक्नुहोस्, दुई ताल भएन नथाक्नुहोस्, तिन ताल भएन नथाक्नुहोस्। तपाईँ थाक्नु हुँदैन। तपाईँ जसै अगाडि बढ्नुहुन्छ नि, त्यति बेला तपाईँले पाउनुपर्ने कुरालाई तपाईँले पाउनु सुरु हुन्छ। यहाँनिर जसरी यो मान्छेले पाउनु सुरु भयो। म दोस्रो राजा 2 अध्यायको 9 पद पढ्दैछु। नदी पार गरिरहँदा एलियाले एलिसालाई भने, तिमीबाट उठाइ लान अघि म तिम्रो निम्ति के गरौँ? एलिसाले भने, तपाईँको आत्माको दोब्बर भाग म माथि परोस्। एलियाले भने, तिमीले त गाह्रो कुरा पो माग्यौ। यदि तिमीले मलाई तिमीबाट उठाइ लगेको देख्यौ भने तिम्रो इच्छा पुरा हुनेछ, तर तिमीले देखेन भने तिम्रो इच्छा पुरा हुने छैन। यहाँनिर नि के भन्दैछ भन्नुहोस् त, यदि मलाई तिम्रो आँखाको अगाडि उठाइ लग्यो भने तिमीले देख्छौ, तर मलाई तिम्रो आँखाको अगाडि उठाइ लगेर जाँदै गरेको तिमीले देखेनौ भने चाहिँ नि तिम्रो अभिषेकलाई पाउँदैनौ, मेरो आत्माको दोबारा भाग पाउँदैनौ। यहाँनिर यो मान्छे नि कतिचोटि चाहिँ फोकस थियो होला। यो मान्छे चाहिँ कति साह्रो एकोरेको छ यहाँनिर। यो मान्छे चाहिँ कति साह्रो नि त्यो मान्छेलाई नि हेरिरह्यो होला। एलिया अलि यता जाँदा नि हेरिरहेको छ, उता जाँदा नि ऊ हेऱ्यो होला। म त यो कुराको कल्पना गर्छु, त्यो मान्छेले ट्याक्क छोडे जस्तो मलाई लाग्दैन। यो मान्छे ध्यान दिइरहेको छ, हेरिरहेको छ, हेरिरहेको छ, हेरिरहेको छ। यो मान्छे पछ्याइरहेको छ, पछ्याइरहेको छ, पछ्याइरहेको छ, पछ्याइरहेको छ, पछ्याइरहेको छ। यो मान्छेले त्यहाँ बस्छ भन्दा पनि पछ्याएन। अब उसको जीवनमा पाउने समयमा आउँदैछ, किन उसले पछ्याएको पछ्याएका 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 गर्दाखेरि नि एलियाले पनि उसलाई के मागा, लु इच्छा के छ भनेर सोध्नु पर्यो। अनि उसले पनि माग्दैछ, म तपाईँको आत्माको दोबार भागमा माग्छु। यहाँ हेर्नुहोस् है त। अनि त्यहाँनिर चाहिँ कन्डिसन के थियो, तिमीले देख्यौ भने, मलाई उठाइ लगेको देख्यौ भने पाउँछौ, उठाइ लगेको देखेनौ भने तिमीले के गर्दैनौ, पाउँदैनौ। साँच्चै 11 पदमा नि यहाँनिर नि के भएको छ भने नि, तिनीहरू बात गर्दै अगाडि बढ्न लागे, औ 81 अग्निमय रथ र अग्निमय घोडाहरू देखा परे। तिनले उनीहरूलाई एक अर्काबाट अलग गरे र एलियालाई स्वर्गमा भुमरी उठाइ लग्यो। तब एलिसाले त्यो देखे, तब तिनले कराएर भने, हे मेरो पिता, हे मेरो पिता, इजरायलको रथ र घोडचडीहरू। औ तिनले उनलाई फेरि देखेनन्। त्यसपछि तिनले आफ्नो लुगा समातेर दुई भाग च्याते र एलियाको खसेको खास्टो उठाए र फर्केर यर्दन नदीको किनारमा उभिए। 14 पद, त्यहाँ तिनले एलियाको खास्टोले पानीले हिर्काएर भने, परमप्रभु एलियाको परमेश्वर कहाँ हुनुहुन्छ? तब उनले पानीले हिर्काए, तब त्यो दाहिने र देब्रेतिर फेरि दुई भाग भयो र तिनी पार गए। यहाँनिर हेर्नुहोस् है, जब उसले नि मागेको कुरा छ नि, त्यो खास्टो झऱ्यो, एलियाको सल नि सट्टै त्यहाँनिर झरेको छ। उसले के गर्यो, त्यो सललाई नि टपक्क टिप्यो। अनि उसले त्यो सललाई टिपेर के भन्दैछ, उसले दोबारा भाग मागेको हो नि त अभिषेकको। उसले नि यर्दन नदीमा गएर टेस्ट गर्दैछ फेरि। अघिको त्यो यर्दन नदी नि एलियाले दुई फ्याक पारेको थियो, उसले देखिरहेको थियो त्यही कुरा। अब उसले त्यही कुरा ट्राई गर्छ, एलियाको परमेश्वर कहाँ हुनुहुन्छ? उसले जसै छुयो अनि त्यो के भन्छ, बाइबलले के भन्छ, अब चाहिँ नि त्यही काम चाहिँ नि एलिसाले गर्यो। एलिसाले दुई फ्याक पारे यर्दन नदी। अनि सबले देख्नेले के भन्दैछ, एलियाको आत्मा एलिसामाथि आएछ। आज मेरो प्रियहरू, तपाईँ त्यो अभिषेक पाउनको निम्ति तपाईँ कस्तो प्रकारले जिउँदै हुनुहुन्छ? तपाईँ त्यो अभिषेक पाउनको निम्ति तपाईँ कतिको पछ्याउँदै हुनुहुन्छ? तपाईँ त्यो अभिषेकको लागि तपाईँ कतिको रहँदै हुनुहुन्छ? तपाईँले त्यो अभिषेक पाउनको निम्ति नि तपाईँ कतिको उत्साहित हुनुहुन्छ? त्यो अभिषेक पाउनको निम्ति तपाईँ कतिको प्रार्थना छ, कतिको उपवास छ, कतिको खोजाइ छ, कतिको पवित्र जीवन तपाईँ जिउँदै हुनुहुन्छ? यदि तपाईँ त्यही कुरामा रहिरह्यो भने नि एक ताल होइन होला, दुई ताल होइन होला, तिन ताल होइन होला, तर एउटा समय आउँछ मेरो प्रियहरू, जुन समयमा नि तपाईँको जीवनमा नि त्यो अभिषेक तपाईँको जीवनमा देखा पर्छ। अनि त्यो अभिषेक तपाईँको जीवनमा आइसकेपछि नि तपाईँको जीवनमा यस्तो कुरा हुन थाल्छ जुन कुरा चाहिँ नि यस संसारले कहिले पनि देखेको थिएन। तपाईँको नि जीवनबाट प्रभुले सामर्थको काम गर्न सक्छ। त्यस दिन नि एलिसाको नि मिनिस्ट्रीको एउटा डाइमेन्सन चेन्ज भयो।
एउटा उसको जीवनमा एउटा यस्तो खालको शक्तिशाली कुरा सुरु भयो जुन कुरा चाहिँ उसको जीवनमा कहिले पनि सुरु भएको थिएन। उसले त्यो कुरा कहिले पनि देखेको थिएन। त्यो घटनाहरू नि उसको जीवनमा घट्न थाले। तपाईँले हेर्नुभयो भनेदेखिलाई त्यसैको अलिकति मुनिपट्टि हेर्नुभयो भने चाहिँ नि के छ भनेदेखिलाई नि 2 अध्यायको 19 पद, त्यो सहरमा मानिसहरूले एलिसालाई भने, तपाईँ देख्नुहुन्छ कि हाम्रो सहर कति राम्रो गरी बसालेको छ, तर यहाँका पानी दूषित छ र गर्भपात हुन्छ। यहाँ हेर्नुहोस् है, अनि 20 पद 21 पदमा हेऱ्यो भने नि त्यो गर्भपात हुने पानीलाई नि एलिसाले नुन छर्क्यो, अनि नुन छर्किँदाखेरि नि त्यो पानी विशुद्ध भयो अनि गर्भपात हुन रोकियो भनेर भन्छ। हेर्नुहोस् है, उसले पाएको अभिषेकले नि मान्छेलाई फाइदा पार्दैछ, उसले पाएको अभिषेकले नि समाजलाई सुधार्दैछ, उसले पाएको अभिषेकले नि मृत्यु लिने शक्तिलाई नि जीवनमा परिवर्तन गर्दैछ। आज मेरो प्रियहरू, तपाईँ नि मसँग चाहिँ मृत्यु दिने कुरा मात्रै हुनु भएन, आज तपाईँ नि मसँग चाहिँ जीवन दिने कुरा हुन जरुरी छ। तपाईँ नि मसँग चाहिँ सामर्थको कुरा हुन जरुरी छ। तपाईँ नि मसँग चाहिँ शक्तिको कुरा हुन जरुरी छ। तपाईँ नि मसँग चाहिँ अभिषेक हुन जरुरी छ। अनि जुन अभिषेकमा तपाईँ म अगाडि बढ्न लाग्छ नि, त्यति बेला आश्चर्य कर्मको कुराहरू हुन्छ। एलिसाको जीवन त्यहाँदेखि उता नि उसको जीवन साधारण होइन तर असाधारण रूपमा परमेश्वरले उसलाई चलाउनु भयो। उसको जीवनमा यति साह्रो शक्तिका कुराहरू घट्न थाले, उसको जीवनमा यति साह्रो सामर्थको कुराहरू हुन सके। किन भन्नुहोस् त? त्यो मान्छेले नि त्यो भागलाई रोजेको थियो, त्यो मान्छेले त्यो कुराको चाहत गरेको थियो, त्यो मान्छेले नि त्यो कुरालाई हासिल गर्यो। मेरो प्रियहरू, म आज तपाईँलाई इन्करेज के गर्न चाहन्छु भनेदेखिलाई नि, तपाईँ जुन बाटोमा हिँड्नुहुन्छ, तपाईँको सही चुनाव भयो, तपाईँको सही जिआई भयो, तपाईँको सही प्रभुसँग हिँडाइ रह्यो भनेलाई नि तपाईँले जे चाहनु भएको थियो त्यो कुरा चाहिँ तपाईँको जीवनमा देखा पर्छ। अनि त्यो कुराले चाहिँ मान्छेको जीवनमा नि त्यसले फाइदा पुऱ्याउन थाल्छ, त्यो कुराले चाहिँ नि मान्छेको जीवनमा आशिष ल्याउन थाल्छ, त्यो कुराले चाहिँ मान्छेको जीवनमा नि सामर्थको कुरा ल्याउन थाल्छ, त्यो कुराले चाहिँ नि मान्छेको जीवनमा अचम्मको कुरा हुन थाल्छ। के आज तपाईँ त्यो कुराको चुनाव गर्नुहुन्छ? के तपाईँको जीवनमा त्यो कुरा छ कि तपाईँ भन्नुहुन्छ कि प्रभु म पनि त्यस्तै कुरालाई चाहन्छु नि, मेरो जीवनले चाहिँ मैले जहिले पनि नराम्रो कुरा गरेँ, मेरो बोलीले मान्छेलाई हर्ट गरेको छु, मेरो हातले हिर्काएर मैले नराम्रो गरेको छु, मेरो जिआईले मैले मान्छेलाई चोट पुऱ्याएको छु, तर आजदेखि प्रभु म चाहिँ त्यो सामर्थलाई, त्यो अभिषेकलाई लिन चाहन्छु जसले चाहिँ म सुकर्म गर्दा, असल कुरा गर्दा अगाडि बढ्छु भनेको तपाईँ भन्नुहुन्छ भने साँच्चै तपाईँको निम्ति त्यो कुरा सुरु हुन्छ। किनभनेदेखिलाई प्रेरित 10:38 यसरी भन्छ, प्रेरितको किताब 10:38 यसरी लेखेको छ, म पढेर तपाईँलाई सुनाइदिउँ। यहाँनिर यसरी लेखेको छ, बाइबलले यो कुरा भन्छ, प्रेरित 10:38 म पढेर सुनाउँदैछु त तपाईँलाई। प्रेरित 10:38 कि परमेश्वरले नासरतको येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो, उहाँ सुकर्म गर्दै दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। परमेश्वरले नासरतको येशू ख्रीष्टलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। त्यो अभिषेक गरेको पनि एउटा उद्देश्य छ, के को लागि भन्नुहोस् त? शैतानले पेलेका मान्छेलाई स्वतन्त्र गर्नको निम्ति, शैतानले पेलेका मान्छेको जीवनमा छुटकारा ल्याउनको निम्ति, शैतानले पेलेका मान्छेको जीवनमा चङ्गाई ल्याउनको निम्ति, शैतानले पेलेका मान्छेको जीवनमा स्वतन्त्र ल्याउनको निम्ति, शैतानले पेलेका मान्छेहरूको जीवनमा नि प्रभुको शान्तिलाई, प्रभुको शक्तिलाई प्रदर्शन गर्नको निम्ति येशू ख्रीष्टले जुन कुरा लिए नि येशू ख्रीष्टले चलाएर देखाउनु भयो। किन येशू ख्रीष्ट पितासँग जोडिनु भयो अनि पिताले जे गर्नुभएको उहाँले देख्नुभयो, त्यही कुरा उहाँले पृथ्वीमा गर्नुभयो। उहाँले जहिले पनि प्रार्थना गरिकन स्वर्गमा जे हुँदैछ त्यो कुरालाई देख्नुभयो अनि त्यो कुरालाई देखिकन पृथ्वीमा त्यो कुरालाई गर्नुभयो। आज मेरो प्रियहरू, आज जसै तपाईँले नि तपाईँको जीवनमा पाएको अभिषेकलाई नि तपाईँले नि चलाउनुहुन्छ नि, स्वर्गले दिएको कुरालाई नि तपाईँले तपाईँको जीवनमा नि त्यो कुरा देखा पर्न थाल्छ, त्यो कुरा तपाईँको जीवनमा चल्न थाल्छ, तपाईँको जीवनमा सुकर्म हुन्छ। मेरो प्रियहरू, तपाईँको जीवनबाट दुष्टहरू निस्केर जान्छ, तपाईँको जीवनबाट प्रार्थना गर्दाखेरि नि चङ्गाइ हुन थाल्छ, तपाईँको जीवनबाट प्रार्थना गर्दाखेरि नि मुर्दाहरू बढ्न थाल्छ, तपाईँको जीवनमा प्रार्थना गर्दाखेरि नि रोगीहरू निको हुन्छ, बिरामीहरू निको हुन्छ, आश्चर्य कर्मको कुराहरू हुन थाल्छ। तपाईँको जीवनमा प्रार्थना गर्दाखेरि प्रार्थनाको उत्तर तपाईँले देख्न थाल्नुहुन्छ, तपाईँको जीवनमा प्रार्थना गर्दाखेरि नि राष्ट्रहरू बाँच्न थाल्छ, तपाईँको जीवनमा प्रार्थना गर्दाखेरि नि त्यो अभिषेकमा नि नबाँचेका जातिहरू बाँच्न थाल्छ। तपाईँको जीवनमा प्रार्थना गर्दाखेरि नि नजोडिएकाहरू, बिछोड भएको सम्बन्ध विच्छेद भएका कुराहरू मेलमिलापमा आउन थाल्छ। किनभने त्यो अभिषेकले जोड्ने काम गर्छ, त्यो अभिषेकले नि मिलाउने काम गर्छ, त्यो अभिषेकले नि असल कुरा काम गर्छ। मेरो प्रियहरू, आज यो संसारमा चाहिएको छ यो कुरा, आज संसारमा चाहिएको छ यो कुरा। फुटाउने कुराहरू अनेकौँ छन् मेरो प्रियहरू, तर आज तपाईँ नि म चाहिँ नि त्यो अभिषेकले भर्नुपर्छ जसले चाहिँ जोड्न सक्छ, जसले चाहिँ चङ्गाइ ल्याउन सक्छ, जसले चाहिँ जीवन ल्याउन सक्छ, जसले चाहिँ भरपुरी ल्याउन सक्छ, जसले चाहिँ त्यो सामर्थ्य देखाउन सक्छ, जसले चाहिँ त्यो शक्तिलाई देखाउन सक्छ। अनि जब त्यो कुराहरू हाम्रो जीवनमा आउन थाल्छ नि, हामी अर्कै मान्छे बनिँदै गरेको हुन्छौँ। हामी चोट पार्ने मान्छे होइन, तर हामी निको पार्ने मान्छे हुँदै गरेको हुन्छौँ। हामी नि मान्छेको जीवनलाई नि अलग गर्ने मान्छे या घृणा गर्ने मान्छे होइन, तर ख्रीष्टको प्रेममा हामी तान्दै गरेको हुन्छौँ। किन तपाईँ नि मसँग केही कुरा छ, तपाईँ नि मसँग केही कुरा छ जसले आज संसारलाई फरक पार्न सक्छ। मेरो प्रियहरू, आज जस्तो तपाईँले यो कुरा बुझ्नुभयो भने तपाईँको जीवनमा तपाईँले भन्नुहुन्छ, प्रभु मलाई चाहिएको यही कुरा हो, आज म यो कुरालाई लिन चाहन्छु, म यो कुरामा रहन चाहन्छु, म येशू ख्रीष्ट जस्तो त्यो अभिषेक मेरो जीवनमा आएको चाहन्छु, त्यो सामर्थ मेरो जीवनमा आएको चाहन्छु। मेरो छनौट चाहिँ प्रभु त्यो कुरा हो जुन स्वर्गको कुरा चाहिँ मेरो जीवनमा पुरा हुनुपर्छ। मेरो छनौट चाहिँ त्यो आत्माको कुरा हो। म माथिको कुरा म मन लगाउँछु नि, म माथिको कुरा देख्छु भने तपाईँले भन्नुहुन्छ भनेदेखिलाई नि आजदेखि तपाईँको जीवनमा त्यो शक्तिको कुराहरू पुरा हुन्छ। यसकारण त बाइबलले एक मिठो कुरा के भन्छ भनेदेखिलाई नि कलसीको किताब त्यसको 3 अध्यायको 1 अनि 2 पदलाई हामी पढ्न लागेको छौँ। कलसी 3 अध्यायको 1 अनि 2 पदले भन्छ, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएको छौ भने माथिको कुराहरू खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुराहरूमा होइन। हेर्नुहोस् है, हामी ख्रीष्टसँग बर उठाएको मान्छेहरू चाहिँ कहाँ लाउनु भन्नुहोस् त, माथिको कुरामा मन लगाउनु जरुरी छ। जहाँ चाहिँ को हुनुहुन्छ भन्नुहोस् त, जहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ। माथिको कुरामा हामी खोज्छौँ नि, अनि माथिको कुरा चाहिँ नि हामीले पाउन थाल्छ। माथिको कुरा, यहाँको कुरा होइन, माथिको कुरा। आज खोज्नुपर्ने चाहिँ नि संसारको कुरा होइन प्रियहरू, किन संसारको कुरा चाहिँ अलरेडी खोज्नै पर्दैन, देखिरहेको छौँ। संसारको चाहिँ हामीले देखिरहेको छौँ अवस्था कस्तो छ भनेदेखिलाई। तर आज मेरो प्रियहरू, यो संसारबाट चाहिँ हामीले माथिको कुरालाई खोज्छौँ, अनि जहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ त्यो अलौकिक संसारमा हामी उक्लन थाल्छौँ। स्वर्गीय स्थानमा हामी उक्लँदै गर्दाखेरि चाहिँ नि हामी मन लगाउँदछ माथिको कुरा जब हाम्रो जीवनमा आउन थाल्छ, यस पृथ्वीमा भलाइको काम हुन थाल्छ, यस पृथ्वीमा शक्तिको काम हुन थाल्छ, यस पृथ्वीमा अचम्मको काम हुन थाल्छ। म प्रार्थना गर्न चाहन्छु आज तपाईँको जीवनमा त्यो भलाइको काम भएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। दयालु प्रभु, म यतिलाई प्रार्थना गर्छु प्रभु, तपाईँका छोराछोरीको जीवनमा त्यो भलाइ, त्यो शक्ति, त्यो सामर्थ, त्यो अभिषेक बगोस्, त्यो छुटकारा बगोस्, त्यो चङ्गाई बगोस् प्रभु। आजदेखि उता त्यो महिमाको कुरा देखा परोस्, आजदेखि उता त्यो शक्तिको कुरा देखा परोस्, आजदेखि उता त्यो सामर्थको कुरा देखा परोस् प्रभु। तपाईँका छोराछोरीले जुन छनौट गरेको छ, तपाईँको राज्यलाई खोजी गर्ने, तपाईँको अभिषेकमा लिने, तपाईँको धार्मिकतालाई पक्रिराख्ने प्रभु, यो छनौटमा आशिष दिनुहोस्। अनि आशिष मात्र होइन, तर यो कुरालाई थामिराख्ने शक्ति दिनुहोस्, यो कुरा चलाउने अभिषेक दिनुहोस्, यो कुरालाई घोषणा गर्ने समय दिनुहोस्, अधिकार दिनुहोस्, वचन दिनुहोस्, प्रकाश दिनुहोस्। अनि तपाईँका छोराछोरी चाहिँ त्यो शक्तिमा खडा भइकन तपाईँका राज्यलाई ल्याउन सकुन्, तपाईँका धार्मिकतालाई स्थिर गर्न सकुन्, अनि तपाईँलाई महिमा दिन सकुन्। म यो प्रार्थना चाहन्छु प्रभु, म प्रार्थना चाहन्छु यति बेला त्यो अभिषेकले, त्यो सामर्थले, त्यो भरपुरीले यो छोराछोरीको जीवनलाई भरिदिनुहोस्। आजदेखि उता यो छोराछोरीको जीवनमा तपाईँको महिमा भएको होस् प्रभु। म यति बेला त्यो शक्तिलाई बोल्दैछु, त्यो सामर्थलाई बोल्दैछु, अनि म यो कुराको घोषणा गर्छु, अहिले नै यति नै बेला त्यो अभिषेक बगोस्, अहिले नै यति नै बेला त्यो शक्ति बगोस्, अहिले नै यति नै बेला प्रभु, जसरी एलियाको जीवनबाट एलिसाले अभिषेक पाए, त्यस्तै प्रभु तपाईँमा भएको अभिषेक हाम्रो जातिहरूमा, हाम्रो मानिसहरूमा, तपाईँका छोराछोरीहरूको जीवनमा, तपाईँको रगतले किनेका छोराछोरीको जीवनमा त्यो अभिषेक बगोस्, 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 त्यो अभिषेक बगोस् अझै प्रभु। अनि त्यो अभिषेकमा लुतुपुतु भइकन, त्यो अभिषेकलाई उठाइकन प्रभु खराब दिनलाई सामना गर्ने व्यक्ति बनाउनुहोस्। अनि यो खराब दिनलाई तहस नहस गरिकन, शैतानको राज्यलाई तहस नहस गरिकन, शैतानको योजनालाई तहस नहस गरिकन, शैतानलाई विफल तुल्याइकन तपाईँको विजयको झन्डालाई गाड्ने व्यक्ति बनाउनुहोस् प्रभु। म यति बेला त्यो शक्तिलाई, त्यो सामर्थ्यलाई म एक एकजनाको जीवनमा बोल्दैछु। पवित्र आत्मा त्यो सामर्थ खनेकोस्, पवित्र आत्मा त्यो शक्ति खनेकोस्, पवित्र आत्मा त्यो भरपुरी खनेकोस्, पवित्र आत्मा त्यो अभिषेक खनेकोस्, अनि तपाईँको महिमा भएको होस् प्रभु। धन्यवाद यी सबै कुराको निम्ति। बिन्तीलाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्, नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन। म यो कुराको विश्वास गर्छु कि जुन अभिषेक तपाईँले माग्नुभयो भने त्यो अभिषेक तपाईँको जीवनमा बगिसकेको छ। अनि त्यो अभिषेकलाई हुर्कन दिनुहोस् अनि त्यो अभिषेकलाई खोसिन नदिनुहोस्। गार्ड गर्नुहोस् कि शत्रु धूर्त छ, तपाईँको जीवनको अभिषेकलाई खोस्ने कुरा गर्छ, सानो सानो कुरामा खोस्ने कुरा गर्छ। तपाईँलाई थाहा छ एसाउको भएको अभिषेक ज्येष्ठ अधिकार है, उसको भाइले याकुबले कसरी खोस्यो? सानो सुपले गर्दाखेरि खोसिदियो। तपाईँको जीवनमा नि सानो सानो कुराले तपाईँको जीवनको ठुलो अधिकारलाई, ठुलो शक्तिलाई खोस्ने कुरा गर्छ। यसकारण त्यो कुरालाई गार्ड गरिकन राख्नुहोस्। प्रार्थनामा जिउन थाल्नुहोस्, बोल्न थाल्नुहोस्, चलाउन थाल्नुहोस् त्यो सामर्थलाई। आजदेखि तपाईँको जीवनमा त्यो सामर्थ बगिसकेको छ, तपाईँको जीवनमा त्यो कुरा आइसकेको छ। जसै तपाईँले चलाउनुहुन्छ तपाईँको जीवनमा प्रभुले शक्तिशाली काम गर्न सक्नुहुन्छ। मलाई बिदा दिनुहोस्, अर्को हप्ता फेरि पनि भेट्नेछौँ। जय मसीह।